ढुङ्गा।
खै अब यो शिवलिङ जस्तो छ है।
अघि त्यही भयो।
गर्दैछु। यो चाहिँ 50 रुपिस खाले है त साथीहरू। हाम्रो टोली त हिँड्यो। जम्मा हिँड्दा अब रमाइलो हुन्थ्यो कि के गर्ने?
दसैँ आउँछ नि कि। ए नाथ नारायण वासुदेव।
वासुदेवा हर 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 महा। कपडा सपडा खोलेर नुहाउने हो। 15 मिनट I think.
त्यति बेरमा त हामी भागिन्छ।
होइन नि नानी, शालिग्राम अर्कै हुन्छ। ए कहाँ हो के?
काँडा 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 काँडा।
उत्रुत गलेर खस्ने रहेछ के। तिमीलाई के हाम्रो गाडी भयो भए त सर गाडीमा जानु हुन्थ्यो। यस्तो हिँड्दा थकाइ लाग्दो रहेछ हे भन्ने भएको छ। सबले मलाई कति नसक्ने हुँदाखेरि देख्नु भएको अहिले। अब सबैले चाख्ने, चाखेर भन्नुहोस्। सानो लिएर मैले रोजेको नि तपाईँको लागि कति राम्रो छ।
यहाँ निकाल्नु हो कि भनेको?
ए टिके त निक्लिएको हो नि। हो त्यसरी धार चाहिँ हो कि? अँ लाउनु, चुप जान्छ फेरि। हो त्यसरी।
कहाँ नाका लाउँछु, कता लाउँछु?
कति नमो भयो। ओके, आज चाहिँ नयाँ इयरिङ्स ट्राई गर्दैछु। यो चाहिँ 50 रुपिस खाले है त साथीहरू। कति राम्रो छ क्या, 50 रुपियाँको। अनि यो रिङ अफकोर्स उहिलेदेखिको रिङ हो, तर राम्रो छ लेफ्ट ह्यान्डको लागि। अनि यो चाँदीको चाहिँ अफकोर्स मन शान्त हुन्छ नि त, सो राइटमा चाहिँ यो लाउँछु।
त्यहाँबाट आमाले दुःख भयो भन्ने, बाबा भन्ने, मम्मी कता जानुभयो आउनुहोस् भन्ने, हाँस्ने या हरे राम भन्ने।
हजुर, धन्यवाद माताश्री। ल जाम है जाम। Happy Makar Sankranti everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हाम्रो टोली त हिँड्यो काली गण्डकी नुहाउने, पूजापाठ गर्ने अनि रेप्का धाम मन्दिर घुम्ने, त्यसपछि फर्किने। आज हामीसँग को को हुनुहुन्छ त हाम्रो टोलीमा? रक्षा र रश्मि, टुटु, माताश्री अनि चन्दाश्री। साइडबाट बिस्तारै गाडी आहा। माताश्री आउनु। ए जम्मालाई बटुल्दा बटुल्दै अब बेला भयो, जाम हिँड्नु। ए हो, ल बधाई छ। नुहाएर हो। ल हामी पनि भर्खरै निक्लिन्छौँ, धेरै बेर गर्दैनौँ। यसो जाने, नुहाउने, बत्ती बाल्ने, फर्किने। के हो छ र? होइन नि छोरो, बगेर भुइँको हो क्या? ए टिपेको? ए रहेछ एउटा दुइटा, एउटा दुइटा चाहिँ भ्याइएछ।
अब हिँड्ने बेलै भएको सकिन्न कि भगवान्।
एक नानी काँडा छ है। आऊ आऊ, फर्किन गरौँला के जे गर्ने। अलि तलपट्टि अस्ति हामी के उसको दिन गएको थियौँ नि एकादशीको बेलामा के हो, त्यतिखेर कति धेरै थियो भाइ, फर्किँदा बिर्सिएछ।
त्यहाँ पनि निस्रेको।
आज हेरौँला है। ला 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 माताश्री ल हिँड्नु हिँड्नु बाबु। तिनजना सर्र त्यार्सो हिँड्ने होइन, अगाडि पछाडि भएर हिँड कुना कुना, किनभने गाडी एकदमै घुम्टीमा देख्दैनन् के चलाउँदा।
अझ बाइक त
राम्रोसँग कुनाबाट कुना कुनाबाट हिँड। अँ कुना कुनाबाट। के अरे आमा
त्यहाँनिर सानो इस्यु
कान्छो बाबा, अब के गर्ने त?
कसले हुन्थ्यो हामी जम्मा हिँड्दाखेरि।
हँ जम्मा हिँड्दा अब रमाइलो हुन्थ्यो कि के गर्ने?
दसैँ आउँछ नि कि।
है राम्ररी बिस्तारै हो त्यसरी धार जे यताउता समाएर हिँड न, लोट्न पाइन्न। त्यही हो,
रोक्नु पाइने
मेरै घर छैन।
यिनीहरू दुईटो लगाउँछ नि बाबुलाई।
भनेको थिएँ नि, ती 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 घुर्रै सुस्त बानी छैन के, मधुको बानी छैन, त्यही भएर हो।
मेरी हिँडाल्नु पनि पर्ने कहिले कहिले।
त्यही भएर त हिँडालेको नि बिचरा, बल्ल त आज छुट्टी भएको छ।
नानी बिर्सेका।
अनि खायो बाघले।
त्यही थियो बिहान त।
के भयो? आऊ आऊ आऊ, म अहिले मिलाइदिउँला तल गएपछि, केही हुन्न ल हिँड। त्यही भएर मैले साँझमा होइन, साँझ परेपछि घर।
कराएको।
अनि उहाँ उपल्ला खन्न बाघ छोडिदिएको छ भन्नुभएको थियो अङ्कलहरूले, अनि हामी त्यहीँ गएर फर्केको, पर गएकै होइन हिजो।
कसले छोडिदियो?
बाघ कसले छोडिदिनु पर्छ जङ्गलबाट निक्लेको, अलि यता कुनाबाट के बाबै हो त्यसरी हेर त कस्तो सुइँ सुइँ हिँडाल्नुहुन्छ। तिमी त बोल्दा बोल्दा बिच्चा जान्छौ के।
मधुमाया खासै स्पिडमा आएर खासै धेरै हिँड्दैनन् र मात्रै हो, नत्र त कहाँ हिँड्दैन। अलि अगाडि ऊ यहाँ तलपट्टि हो कि बगेर भएको त्यहाँ रहेछ भने हेरौँला है।
जङ्गल कहाँ छ? एमाजोन जङ्गलबाट निक्लेको।
लौ एमाजोन कहाँ हो र लाटा? यहाँ यहीँ पनि त जङ्गल छ नि। आमा यता आउनु, कुनामा कुनामा यसरी भुइँ ल्याउने के, त्यसै पनि यहाँ भिरालो छ के।
त्यहाँ बस्यो
एकचोटि हामी मणिनाथ गएर आउँदाखेरि मेरो म
आएको म
अँ अँ
एउटा टिप्पललाई तैँले लिएर गएको थियो।
थ्यात। अनि त्यही भएर आफू सुरक्षित हुनुपर्छ के। भोलि बिहान कुनै गाडीलाई पनि दोष दिएर केही अर्थ छैन नि, आफूलाई असर पऱ्यो भने।
त्यही हो।
त्यही भएर कुनाबाट हिँड्ने। हजुर के कहाँ?
दाउरा काट्ने त्यही हो कि त्यो के सिखरै त्यही थुप्रो
ए ए ए ओके गाइज, यहाँनिर हो कि माताश्री पिताश्रीहरू दाउरा लिन आउने हो, यसैको यहीँ तलपट्टि।
त्यही छ त्यो।
होइन माता हजुर कहाँ हो? बिच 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 नजानु न, उहीँ कार ल्याउँछन्। घाम चर्किया छ तर हावा चिसो छ, सो मौसम ठिक छ के घाममा हिँड्न पनि।
एकदम मौसम त कति छ।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे हरे। ल हेर ल हेर तिनीहरू।
ए नाथ नारायण वासुदेव देव
वासुदेवा हरि बोल नमः पार्वती पते हर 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 महादेव।
हरि बोल हरि बोल।
जाने हो र पिकनिक अब कि गएर आयौ?
मम्मा काँडा गोब्यो त्यहाँ चलिरहेको थियो त्यो काँडा खेलाइरहेको थियो त्यहाँ काँडा गोब्यो कि।
यस बेबी। कहाँ बदमासी गर्नुभएको थियो? ए अलिअलि त चलिहाल्छ क्या त्यस्ता त्यस्तै त।
बढिया
काँडा साँडा गोब्नी, लोट्नी, पधारिने, घुरुक्क हुने, सुर्र हुने गरेपछि बल्ल स्ट्रङ भइन्छ।
त्यहाँ भन्नुभएको थियो हजुरले मन्दिर
ठुलो चोट लाउनु भएन त्यही हो। ओके यो टोपी किन लगाएको र अहिले घाम लाग्यो? हजुर हजुर
टोपी नलाउनु
यो खै के हो?
किन आमा
यो त खै के बुट हो, के बुट हो यो? ग्रुप फोरले ल्याएको लगाएको बुट हो कि बकाइने होइन? यो बकाइने जस्तो रहेछ।
बिर्स्यो।
जाम जाम जाम, ग्रुप फोरहरूले ल्याएको हो कि यो? कालीगण्डकी ड्यामहरू बनाउँदा जाम बाटोमा नउभिउँ न, हिँड्नु अगाडि हिँड्नु, अलि यताबाट।
के र के ल्याएको र?
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्णाय वासुदेवाय हरे परमात्मने यो पोहोरको अझै पनि निकाल्नु।
हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय। हजुर के भन्नु? यो श्रीकृष्ण जन्माष्टमीको के? ओए ओए ए राम्ररी हिँड नि तिमीहरू।
भदौको 10 गते परेको थियो त्यति।
पिपली के त अस्ति नै पानी आउँदाखेरि हो नि भाँचिएको।
धर्म
स्थापनार्थाय सम्भवानि युगे युगे।
युगे युगे हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण हरे हरे।
हरे राम हरे राम
ए नानी कुनाबाट के?
फेरि बाबुको टोपी खोल्यो।
हजुर खोलिदिएको के बेबी? खोल के हो?
खोल हो
हरे राम हरे राम राम हरे हरे।
घाम लाखन त। ल जाडो भए
पानी ट्याङ्की हो नि त कृष्णाय
हो
कहाँ छ र पानी ट्याङ्की?
वासुदेवाय
खै
उहाँ पारी कतिमा छ
हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय गोविन्दाय धर्मस्य ग्लानिर्भवति
पारी? ए हो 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 खै
बनाएको कार्तिक आउँदै मुस्किन
भारत अभ्युत्थानम्।
त्यहाँ मन्दिर पनि छ।
मन्दिर त पनि
के को पानी ट्याङ्की हो त? नत्र मन्दिर पनि हो त्यहाँ?
मन्दिर भनेको पानी ट्याङ्की।
ए ठिक ठिक, फिल्टर गरेर माथि तान्ने होला नि त, त्यही भयो।
पानी ट्याङ्की है के हो कि?
चलो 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 आइयो साथीहरू, काली गण्डकी तटको किनारमा अवस्थित रेप्का धाम। ल हिँड, सबले नुहाउनु पर्छ के अरे, थाहा होला नि? अँ कपडा सपडा खोलेर नुहाउने हो। कसरी हेरे कि नानी डुब्की मार्नुपर्छ थाहा होला के रे, नाक छोपेर। होइन बारे जिस्क्याएको तिमीहरूलाई, कहाँ यो जाडोमा बिरामी भइन्छ। हर हर काशी पापनासी गर्ने हिँड्ने। पापनासी होइन पाप, पापानासी भनेपछि त फेरि हजुर होला दवाई होला, कतै कतै केही होला।
म त
पारी धेरै छैन नै मान्छेको त भिडै छैन त आज त, रेडीतिर गयो होला नि क्या धेरै, त्यही भएर हो। नजिकको तीर्थ होला भनेको यही होला। ल हिँड नानी बाबुहरू, राम्ररी हिँड, नलोटिकन।
हरे कृष्ण हरे कृष्ण। ल आउनुहोस्, ल हिँड हिँड हिँड, फटाफट हिँड।
यहाँ त ढुङ्गा
उही परे जाऊँ, परे परे परे।
अस्ति नै त यहाँ पानी थियो।
अँ अहिले थुनिया रहेछ। बेला बेलामा पानी सबै थुनेर बिजुली उत्पादन गरिन्छ नि त, त्यही भएर हो के।
ट्याक्क पानी खोलिदियो भने
अँ खोल्यो भने साइरन कराउँछ, कुइँ गर्ने। उहाँ माथि देखाएको थियौ कि नै?
अनि कति टाइम लाग्छ त?
त्यो टाइम त्यो खोलिदिएको धेरै बेरपछि यहाँ आइपुग्छ नि, बल्ल पानी उहाँ ड्यामबाट छोडिदिनु पर्यो, त्यसको प्रोसेस हुन्छ।
कति टाइम लाग्छ? कति टाइम लाग्छ त?
यहीँसम्म
10-15 मिनट I think.
ओ भाइ, त्यति बेरमा त हामी भागिन्छ।
भाग्नै पर्छ नत्र त लान्छ फेरि। हजुर जल जलो के?
जल खै जल।
कति धेरै आमा शालिग्राम।
ए बाबा, शालिग्राम हुन पर्यो नि। कालीगण्डकी मन्दिर भनेको शालिग्रामको लागि फेमस हो।
ए
अहिले लिने होइन, बाबाले लगेको छँदैछ नि।
एउटा झुङ्गाले।
खै हिँड, त्यो होइन शालिग्राम, कालो खालको हुन्छ, गोलो गोलो भगवानको आकृति भएको हुन्छ शालिग्राम।
एउटा होइन थाहा यो
होइन होइन, त्यति सजिलो पनि भेटिन्न मधु। दिदीहरूले के भेटाउनु भयो?
यो यस्तो ढुङ्गालाई होइन मोबाइलको लाइट माथि राख्नु चम्किन्छ,
यहाँ जाऊँ क्या, यता
अझ कता आऊ, यता यता आऊ बाबु, यता आऊ,
त्यही भएर लिएको।
यता।
यहाँनिर यहाँनिर पूजा गरौँ त पहिला। ओ तिमीहरू के गर्न थाल्यौ? माथि जाम के पहिला बत्ती बाल्न।
अझै एउटा
होइन नि नानी, शालिग्राम अर्कै हुन्छ, ब्ल्याक कलरको हुन्छ, आकृतिहरू भएको,
यही त अनि आकृतिको छ अनि
अलि अर्कै हुन्छ के।
यही हो कि खोजौँ न एउटा।
भेटिन यहीँ भेटिन्छ तर थोरै फरक हुन्छ।
ए ढुङ्गाको
ऊ माताश्री उहाँ गएर बस्नु होइन कि माथि बत्ती बालौँ। लौ पूजा पनि त गर्न पर्दैन लाठी, पूजा भ्याएर हो के खेल्ने त।
के खेल्छ नि
ओ त्यो हो रियल शालिग्राम चाहिँ, त्यो हो रियल भन्दा पनि शालिग्राम चाहिँ हो।
खै कहाँ खै
ऊ दिदीले भेटाएको होला, देख्यौ? हो त्यस्तो हुन्छ शालिग्राम। खै खै हेरौँ त, कोरेको छैन, कोरेको भेटाउन त मुस्किलै छ नि।
खोज्नु जुन त खै
हेरेर देऊ है दिदीलाई, आफैले खोजेको दिदीलाई दिनुपर्छ ल। होइन ए कहाँ हो के?
कति अलग
बुवाले लगाएको छ त मैरीमा जति पनि।
कति अलग आकृतिको अम्मा।
ल हेर माताश्री पनि खोज्न।
हेर्नु अम्मा, कसले काटेको होला कि यति सार्प।
खै ए काटेको होइन नि बेबी, टुक्रिएको हो।
हेर्नु न कति सार्प काटेको न।
पानीहरूमा बग्दै बग्दै आउँदाखेरि टुक्रिन्छ, टुक्रिएर फुट्छ, फुटेर यसैको चुर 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 बालुवा बन्छ, जसले हामीले घर बनाउँछौँ। यो रहेको ढुङ्गा रहन्छ। के भन्छ?
होइन, कति बजे अहिले?
2 बन्न थाल्यो होला।
3 बजे जाने हो।
औ माथि दर्शन गर्नु पर्यो नि। ल हेर जाम भनेको उहाँ माताश्री शालिग्राम खोज्न। ल हेर्नु, ए भगवान, उहाँ घर ढिला भयो, ढिला भयो, छिटो हिँड छोरी, छिटो हिँड बाबु भन्दै अत्ते हुनुभएको थियो।
अब शालिग्राम खोज्ने खोज्ने
ए यो केटी कहाँको उदयपुरैको, फेरि पनि यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा अलि यता थोरै यता फर्केर, फुलको थुङ्गा टिपेर दिनै माथिको। यति हो। ल रेडी, ठिक छ, ठ्याक्क फ्रेममा रेडी। बाबु कोल्टे भयो राजा, सिधा, बस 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 बस, हो यति हो, बस बस ठिक छ। स्ट्याचु चाहिँ भयो है राजा है, एक मिनट है। पख भएन, पख है, ऊ भएछ के, स्टार्टिङबाट आयो के, रोक है रोक है। ए त्यो भएन भएन, रोक है, त्यो छिटो अलि जुम गर्नु पर्यो, ड्यामतिरको देखाउने भनेर के अरे। रेडी है?
9 11।
के गरे?
के
2 बजे भनेको थिएँ अघि, त्यति नगरी कहाँ हिँड्छौ त तिमीहरू? 12:30 भए पनि आधा दिन गयो के अरे। खै फुलमै रानी कति राम्री, यहाँ माथि पनि यसो दर्शन गरेर जाऊँ के।
अब सबै के भयो?
ओ फुलमै रानी कति राम्री, कति राम्रो। वास्तवमा हाम्रो पिताश्री पनि यहीँ हुनुहुन्छ। अनि पिताश्रीले घाँस पनि काट्नुभएको छ क्या आज। घाँस काट्ने, पूजाआजा गर्ने, ध्यान गर्ने सबै हो क्या। हजुर
घाँस कस्तो
यी के त हाम्रो त हो नि आमा। ल आएर घाँस हेर न, मुख हेर न, के हेर्न हिँड्नु र। पाडीलाई यति भएपछि त पुग्यो नि 2-4 दिनलाई।
त्यो त भोलिपर्सि यहीँ आउनुपर्ने हो खाएर
एउटा मुठो भइछ कि
भैँसिया पनि होला नि।
उतै लानु भएको छ कि ध्यान गर्ने कुटी तिर्छु भन्नुभएको छ। ओह पिताजीहरूको ग्रुप ती त्यहाँ छ, गफ गाफ सप्तऋषिहरू वाल्मिकीहरू ती बुवा यहीँ छौँ हामी, यहीँ छौँ।
ढुङ्गाभित्र ढुङ्गा।
खै ओहो अरे वाह, अब यो शिवलिङ जस्तो छ है।
ए फुटालेको भर्खर ढुङ्गा, यो ढुङ्गा अघि त्यही भएर निकाल्न हो।
आहा नि होइन भाइ। ओए नफोर, यत्तिकै लगाएर पूजा गर्ने ठाउँमा मैरीमा राख, पूजा गर्नुहुन्छ।
बत्तीको खै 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 अँ हो त्यस्तो।
शिवलिङ जस्तो हो के?
त्यो हेर न शिवलिङ जस्तै छ।
लु सलाई ल जाऊ।
के लाउनु
नफोरेरलाई
नफोर, यस्तो गर, यसलाई यत्तिकै राख।
त्यत्तिकै ल यहाँ
देखिएछौ उहाँ?
कुचुरुक्क गर्नुभएको थियो आमाले।
होइन, हलुङ्गो छ छन त।
हलुङ्गो छ, मैले उचालिसकेँ अनि लैजाउँला नि।
ए होइन, दुःख माने भए म आफैले लिएर निक्लन्छु कि त्यो अलि मलाई
अनि ठिक छ ठिक छ, जल्ल पनि केही भएन,
भैँसिया
अलिक खोर्च्याङ खोर्च्याङ हुने हैँसिया मैले लिएर आउँछु, हैँसिया चाहिएन तिमीहरूलाई।
हामी लान्छौँ के, टेन्सन नगर्नु। ल अनि भयो खित्रो खानपान?
अब गर्ने हो कि?
ए बल्ल हो।
अब गर्छौँ हामीले।
ल ल ल, हामी त पूजाहरू गरेर निक्लिन्छौँ, तपाईँहरू धार चाहिँ आउनु, हामीले खानासाना बनाउने नि गर्छौँ।
हुन्छ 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 हुन्छ, खाना बनाउने खाने गर्नु, अब मैले
यो बत्ती यता
ल ल ल ल ल अँ
खाएरै आउँछु के अरे। यसलाई लगेर मैरीमा राख्नु, मैरीमा राखेर पूजा गर्नुहुन्छ।
ल जाऊँ।
ल ल हुन्छ, तिमीहरू हिँड हिँड, लुरुङ लुरुङ गएपछि।
ल ल ल ल ल।
यो के को बुत हो नि?
ऊ जस्तो छ के अरे, अमिलो जस्तो, जे भयो नि फलै भइहाल्यो। मन आनन्दित भयो, हरेक चिज तनावबाट मुक्त। साथीहरू मैले के मधुलाई स्माइल गर भनेको, मलाई स्माइल गर्नै आउँदैन कि मम्मा, फेक स्माइल केही कुरा गरे मात्रै आउँछ भनेको थियो। अनि मैले गेमिङ भिडियो याद आउँदा त भनेको त गलल्लै हाँसो, मैले कति धेरै भिडियो फोटो खिचाइछु। लाउ मधु, मैले हँसाउनु सक्ने रहेछु कि नै? यहीँ हो भनेको। हँ नालीमा खसेछ।
नानीमा
ओहो मेरा बाबै, खै पखै तिम्रो टाउकाले देखिएन।
मेरा बापै कसैले खाइन्छ त?
ओ my गड गाइज, हेर्नु त यो पुरै बगेर नालीभरि खसेछ। या मम्मा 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 कस्तरी गोबी यार,
काँडा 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 मलाई नि गोप्छ के
हो काँडा खाने
गोबी हो, मलाई त नराम्रै गोबी यार।
काँडा हेर त काँडा
मात्र
निस्कन सकिन्न क्या।
यति थियो गाइज यहाँ बगेर
यो दिदी
छ, तर बिच बिचमा अरूले टिपेर टिप्न नसकेको मात्रै छ, सबैले टिपेर छोडेको। खै त्यहाँ त कसरी हो खै। ल ल एउटा निकाल, काँडा कस्तो छ धन्न त्यति त पाइयो।
लु दुईटा
ल जाऊँ
भयो ल खाऊ खाऊ
जाऊँ
ल खा हो यहाँ खानु।
हो त्यो।
म टिप्छु यसो होसियार तानो।
ए होइन यहाँ त
आमामामा गडी भ्याउँछ कि फेरि कति छिटो। लौ छि यो त हुन्छ। यी
बढी पाकेको मनपर्छ कि मलाई।
सबै बढी पाकेको हो बेबी, तर यहाँ लास्टै छ के काँडा।
बढी पाकेको,
माता क्या करता खै
ल ल
बढी पाकेको मनपर्छ मलाई।
अँ त खस्छ।
ल हो
ओए बग्नु यी खस्यो एउटा पाकेर बुद्रुत बुद्रुत गलेर खस्ने रहेछ के। भयो आमा छोडिदिनु छोडिदिनु, धुलो है मेरा बा। यहाँ त जति पनि त रहेछ नि।
लास्ट मिठो हुन्छ, धेरै पाकेको
हो त्यहाँ
धर्म संस्थापनार्थाय
रस निकाल्दै
युगे युगे। ओहो खस्यो भाइ, भयो माता।
हो
ओ my God, यहाँ त भयङ्करै रहेछ माते।
ए हेर त
ओए ओए खै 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 अच्छा अँ के नगर्नु के आमा, छोडिदिनु हिँड्नु भयो भयो कि छोडिदिनु, तपाईँलाई गाह्रो भयो हिँड्नु भयो भयो सकिन्न त्यहाँ काँडाले पख्नु है त।
यति पनि हेर त। ओहो मैले भारी जस्तो भएर त।
सम्भवानी युगे युगे। भयो भयो माता, सकिन्न उहाँ पर जान। ल ल खाऊ खाऊ।
कान्छी केटीले कान्छी केटी डुबी हेर त
खै
My favorite.
मेरो काँडामा।
तिमीलाई के हाम्रो गाडी भयो भए त सर्र गाडीमा जानु हुन्थ्यो, यस्तो हिँड्दा थकाइ लाग्दो रहेछ।
ए भन्ने भएको छ। यो रमाइलो छ नि यसरी हिँडेको। हामी स्कुल पढ्दा नि यसरी हिँड्थ्यौँ छोरा, त्यतिखेर त गाडी थिएन, गाडी भए पनि हामीसँग पैसा थिएन होइन।
सुकेर हिँडेको
तर यो पछि किन पाइँदैन भन्दा तिमी ठुली भएपछि गाडीहरूमा हिँडौली, बाइकमा हिँडौली, कारमा हिँडौली होइन। सानैमा यो जुन एक्सपिरियन्स गर्दैछौ नि तिमीले अहिले, मतलब यो जुन अनुभव लिँदैछौ नि यसरी हिँडेको के, म पनि यसरी हिँडेको हो नि भन्ने हुन्छ ठुलो भएपछि। मैले पनि त्यस्तै सम्झिन्छु क्या अहिले। यो धेरै रमाइलो छोरा, एक्सर्साइज पनि हुन्छ, बडी पनि हेल्दी हुन्छ, हो कि नै? यो जुन समय बिताउन पाइछौ नि तिमीले पहाडमा होइन, यो एकदम गोल्डन अपर्च्युनिटी हो तिम्रो लागि। ल, गोल्डन अपर्च्युनिटी भन्ने बुझ्छौ? हँ, गोल्डन अपर्च्युनिटी भनेको सुनौलो अवसर होइन। यो धेरैजनाले अनुभव गर्न पाउँदैनन् के छोरा, बुझ्यौ नि? सहरतिर बस्नेहरूलाई थाहा नै हुन्न कि पहाडको बारेमा। तिमी पछि ठुलो भएपछि जतिसुकै साधनहरूमा हिँडे पनि अहिले यो जुन रमाइलो फिल गरेछौ नि त्यो पाउन्नौ कि पछि, बुझ्यौ? मोटरबाटैबाट हिँडे पनि सुई सुई चाँडै आइयो होइन माथि। अनि त्यही त।
मेरो यो जुत्ताले गर्दा खुट्टा दुखेर
ओए खाली खुट्टा भएर ल उठेर ल हिँड, दुख्यो, ल हिँड हिँड, केही भएन।
खुट्टा दुखेर क्या।
मधु, ए मधु,
हजुर।
तिमीलाई के बिहान आमाहरू भेट्नु भएको थियो नि दुइटी, बाबु हो भन्नुभएको थियो नि मलाई, बाबु हो यत्र भएका हुन् भन्नुभएको थियो नि अघि बिहान के हामी झर्दाखेरि तल के बाबु गण्डकी नजिकै भेटाउनु भएको थियो दुइटी आमाहरू, मम्मीलाई धेरै माया गरे है भन्नुभएको थियो है।
कहिले? भन्नुभएको थियो, तर कसले बिर्सिएँ।
दुइटी आमाहरू हुनुहुन्थ्यो कि नै नुहाएर निक्लिनु भएको?
बिर्सिएँ।
हामी जाँदाखेरि कि तल पुलमाथि
भन्नु त भएको थियो, तर खै थाहा भएन।
आमाहरू त सम्झिन्नौ तिमीले, it's okay, but भनेको त सम्झ्यौ नि, हो कि नै? तिमीलाई देखेर यत्रो भएछ बाबु भनेर खुसी भएर हो कि आमाहरूले,
त्यतिखेर म सम्झेँ।
होइन? बुझ्यौ? बुझ्यौ छोरा?
त्यतिखेर के त
मामुलाई के अरे खुसी बनाऊ है भन्नुभएको थियो।
माया गरेर है भन्नुभएको थियो।
किन हो थाहा छ
किन भयो?
तिमीलाई? थाहा छैन?
थाहा छ, थाहा छ।
भन त के थाहा छ?
थाहा छैन, अलिअलि थाहा छ।
अलिअलि पनि के थाहा छ? तिम्रो मनमा जे आएको छ त्यही भनिदेऊ नि त, मलाई सुन्न मन लागेर हो क्या,
के भन्नु त्यसलाई बिर्सिएँ क्या।
भन न।
के भन्नु खोज्नु
It's okay. मैले भन्न खोजेको के हो भन्दा होइन,
थाहा छैन, भन्नु न।
तिमी यत्रो ठुली भयौ नि, तिमी म जत्रै देखिन्छौ नि त आजकल, अनि सबै यहाँ आमाहरू हुनुहुन्छ के होइन, मेरो माइत तिम्रो मामा घर हो नि त यो त, अनि मलाई सबैले छोरी भन्न पऱ्यो कि हो कि नै? सबले मलाई कति नसक्ने हुँदाखेरि देख्नु भएको, अहिले यसरी तिमीलाई सँगै लिएर हिँडेको देख्दा सबै खुसी भएर भन्नुभएको हो कि। अनि त्यही भएर हजुर पहिले के तिमी सानो हुँदा हो त्यो समयबाट यहाँसम्म आइपुग्दाखेरि तिमी यत्रो भएको देख्दाखेरि आमाहरूलाई खुसी लागेर बाबु ज्ञानी हुनु है, मम्मीलाई माया गर्नु है भन्नुहुन्छ क्या, बुझ्यौ?
के भन्नुभएको कहिले? त्यो पनि।
अनि तिमीले त्यस्तरी कसैले पनि तिमीलाई माया गर्यो यो बाबु हो भनेर मसँग सँगै हिँड्दाखेरि सोध्नुभयो भने होइन, उहाँहरूले चाहिँ
हामीले भ्लग हाल्नु भएको थियो नि काठमाडौँ गएको, हामीले के सबलाई भनेको थियौँ अभिमानको मम्मी भनेर, तर कसैले पत्याएको थिएन।
हो
मम्मी जस्तै देख्नुहुन्न क्या,
सानी भएर होला म होइन,
अब दिदी हो भनेर,
दिदी हो भने थिएँ
तर हातको मात्र भनेको मम्मी भनेर।
हो। अनि त्यस्तो बेला आमाहरू कोही भेटिनु भयो भने जो भेटिए पनि के तिमी यत्र भयो बाबु ज्ञानी हुनु है भन्नु भने नमस्ते गर्नु है, कति धेरै आशीर्वाद पाइन्छ के, बुझ्यौ? खुसी भएर हो नि त्यस्तो सोध्ने। ओके साथीहरू, घर आएर खानपिन सकेर अरू कामहरू साफसफाइ सबै कुरा सकिसकेपछि अब चाहिँ पालो भएको छ आज माघे सङ्क्रान्ति विशेष केही परिकार बनाउने। खासमा हिजो नै हामीले पकौडा खाएर सुरुवात गरिसकेका थियौँ।
आज प्लानिङ अनुसार अब रोटी बनाउने, पकौडा बनाउने, फुरौला बनाउने भन्ने हो नि त खासमा। तर सेलरोटी कसैले खाइँदैन, पकाएर दुःख पाउनु पर्दैन। बिग्ने पकाएको छु भने मैले दुई चारवटा पकाउँछु या फिर भोलि पकाउन पनि सक्छु। आज मेरो सेलरोटी पकाउने कुनै प्लान छैन। मलाई चाहिँ भुजाको लड्डु के मुडी बनाउनु मन लाग्छ कि स्पेसली, किनभने एकदमै हेल्दी पनि हुन्छ, टेस्टी पनि हुन्छ। टुटुलाई एक्स्ट्रा अरू बेला स्कुल पठाउनका लागि पनि जाति हुन्छ कि त्यो बनायो भने, धेरै बनायो भने। सो के भयो बेबी?
मलाई त उन्नेवाला चाहियो।
हँ?
उन्नेवाला।
कसले लिएर आएको छ र? कस्तो हो उन्नेवाला भने? यो टुङ्कुले यति टाठो छ, यति टाठो छ, तर यति दुःख दिन्छ नि, अरू कसैले केही लिएको देख्नुहुन्न। उसलाई चाहियो चाहियो, एनी how चाहियो। एनिवे साथीहरू आउनुहोस्, के के बनाउन भ्याउँछु, के के बनाउन जाँगर लाग्छ, के के बनाउँदा बनाउँदै रात पर्छ, आउनुहोस् बनाउँ। God, happy Makar Sankranti Kanchhi, thank you. खै त welcome भनेको, कति खानेकुरा ल्याइदिएछन्। Oh my God, thank you कान्छी। अब कस्तो ब्लर आएको र, कान्छी त स्पष्ट देखिएछ नि त, लाज मान्छेन् के अलि। ए हे, फुरौला आयो, सेलरोटी आयो, ओहो ओहो, give me high five, high five.
एकचोटि खानु।
हाम्रो सानो जस्तै छ कान्छी। म चाहिँ भुजाको लड्डु बनाउँदैछु है साथीहरू, गुडवाला। अनि यसलाई चाहिँ पानीमा अलिकति घिउ राखेको छु मैले। अनि त्यसपछि अब चाहिँ गुडलाई मजाले भक्ल भक्ल गरेर उमालेर पकाउनुपर्छ। हुँदैछ है साथीहरू, म यो हेर्दै पनि छु। अनि यहाँनिर दुई तिनचोटि ट्राई पनि गरिसकेँ। यस्तो चाक्लु बन्नुपर्छ कि पानीमा जाने बित्तिकै चाक्लु बन्नुपर्छ। It's ready guys, it's ready. हो, यत्तिको हुनुपर्छ है। लानु भाउजू।
त कोही कसैले निकालेकै छैन होला।
ल अब सबैले चाख्ने। ह्याप्पी मकर सङ्क्रान्ति। ल ल ल ल ल, चाख्नु चाख्नु चाख्नु, कस्तो छ चाखेर भन्नुहोस्।
होइन, त्यो बन्दा बन्दै तात्तातै त ठिकै हुन्छ।
ल ल ल, तातै चाहिँ छ, तातै चाहिँ छ, तातै चाहिँ छ।
तिमीले तिमीले
ठिकै छ, नानीले हैछ नि त बनाएको, त्यस्तै गरी सिक्ने हो। मेरो कति बिग्रिन्थ्यो।
एउटा यत्रो डल्लो बनाइरहेछ आमा, एउटा यत्रो भयो।
कस्तो छ खाँदा? कुरुङ कुरुङ छ? छ बुवा?
ठिक छ, ठिक छ।
इन्डिया बनाए जस्तै भएको त। ल यही हो सङ्क्रान्ति, के हो भन्दा यही हो। खाँदा खाँदै दगुरेर टेस्ट गर त, तिमीले किनेर ल्याएर खाने जस्तो छ कि छैन?
हो त्यसरी, हो त्यसरी निकाल न। त्यस्तै हो नि।
छ कि छैन?
फेरि यसो खानेकुरा मिठो भनेर त्यहाँपछि आएर त्यहाँपछि दुईवटा तिनवटा निकालेर त्यहाँबाट कोही खोल्टीमा खाने, कोही उ गर्ने होइन नि फेरि।
भोलि दिन रहे त भाग्य यो त।
ठिकै छ, ठिकै छ। फेरि नभए
फेरि बनाउँला के ठुलो कुरो भएर, भुजा जति पनि छ गुड छ।
गुड छ।
अहिले लिएर हिँडो। अझ एउटा निकाल ल।
भात खानु होला नि त।
तिमीले यस्तै गर्छौ भनेर यो बनाइदिएको मैले।
भात भात
हजुर नखाने आमा, आजलाई भयो।
तेल खान्छ नि त।
अझ एउटा खाने?
होइन, सन्चो नहुनेलाई के हो,
खानु, सबै सन्चो गर्छ, के बिसन्चो हुने चिजै केही छैन यसमा। गुडले फाइदै गर्छ।
भुजा हो गुड हो।
मिठो छ कि छैन आमा?
मिठो त छ जतिको।
ओके साथीहरू, सो हाम्रो मकर सङ्क्रान्ति यस्तै रह्यो, समग्रमा रमाइलो रह्यो। यत्तिको भएपछि रमाइलो रह्यो भन्नुपर्छ। अनि I hope तपाईँहरूको पनि रमाइलो रह्यो होला। Once again happy Makar Sankranti, enjoy गर्नुहोला, हाँसी खुसी रहनुहोला। Thanks for watching. आजलाई भ्लग यति नै, बाई बाई।